साथीहरू, स्वागत छ राई किराँती भ्लगमा। आज चाहिँ छोटो मिठो तपाईहरुको सामु कफीको भिडियो, नेपालमा पाउने कफीको भिडियो लिएर आएको छु। नेपालमै पाउने कफी हो। यो कफीको जात प्रजाति चाहिँ मलाई थाहा भएन, तर जस नेपालमै पाउने कफी हो है त। यस्तो हुन्छ कफीको बोट चाहिँ हुँदो रहेछ। म पनि खासै खासै यसमा चाहिँ थाहा थिएन, अहिले अहिले आएर चाहिँ थाहा हुन थाल्यो कि। त्यही भएर कफी चाहिँ यस्तो हुँदो रहेछ। पाकेको चाहिँ यस्तो रातो हुँदो रहेछ, अनि बोटमै पाकेर पनि सुक्छ अरे क्या, यसरी फल्दो रहेछ। यो चाहिँ हाम्रो नेपाल इलाममा चाहिँ यो यत्तिकै टिपेर बोरामा लगेर बेच्दा 100 देखि 150 रुपियाँ किलो बिक्दो रहेछ। यसको भाउ मूल्य भनेको चाहिँ। सो यसलाई म अलिकति फोरेर हेर्छु कस्तो हुँदो रहेछ है त साथीहरू। भिडियो चाहिँ हेर्दै जाउँ लास्टसम्म। अघि एउटा चाहिँ फोरेर चाहिँ हेर्नु चाहिँ हेरेको, तर पनि अब साथीहरूलाई देखाउनु पर्यो। कफी मैले पनि सोचेको थिइनँ यस्तो हुन्छ भनेर, यसरी फल्छ भनेर। यो देख्दा चाहिँ थाहा भयो कि कफी यस्तै हुन्छ नि त विदेशमा। त्यही भएर अब यो चाहिँ सुकाएर भुटेर खानुपर्ने हो, भुटेर कफी बनाएर यस्तो हुँदो रहेछ है साथीहरू। यो देख्दा चाहिँ मलाई नि या ए उँभो त्यो कफी नै हो कि जस्तो लाग्यो कि, हो कि त के भनौँ न। कफीको प्रजाति कुन चाहिँ कफी हो यो चाहिँ थाहा भएन, यसको चाहिँ प्रजाति चाहिँ, तर कफी चाहिँ कफी नै हो है त। सो यस्तै रहेछ, यस्तै हो भिडियो। मैले बाहिर पनि गरेको थिएँ नि त कफी, उँधो उँधोको भिडियोमा नि हेर्न सक्नुहुन्छ विदेशमा कफी बनाएको, रोस्टिङ गरेको भिडियोहरू। अनि नेपालमा चाहिँ मैले हुन्छ भन्ने चाहिँ सुनेको, तर आज मात्रै देखेँ कि मैले कफी चाहिँ। त्यही भएर कस्तो हुँदो रहेछ त भनेर भिडियो पनि बनाएको है त साथीहरू। यो सुकेको चाहिँ यस्तो हुन्छ क्या। अब यो चाहिँ रोस्टिङ गर्ने अनि मेकरमा हाल्ने, ग्राइन्डरमा हाल्ने, अनि मेकरमा हाल्ने, अनि एस्प्रेसो निकाल्ने। त्यहाँदेखि के खाने, स्पेनिस खाने कि क्यापेचिनो खाने कि अमेरिकानो खाने कि के खाने, त्यहीँबाट बन्छ है साथीहरू। यस्तो हुँदो रहेछ। सो भिडियो यस्तै यस्तै हो आज। अहिलेको चाहिँ छोटो मिठो भनेको थिएँ नि त, त्यही भएर यस्तै यस्तै छ। सुरुमा चाहिँ हरियो हुँदो रहेछ, त्यहाँदेखि रातो रातो भएपछि सुक्दो रहेछ, सुकेपछि यस्तो निक्लिँदो रहेछ।